नमस्कार आदरणीय दर्शक, सबै नेपालीलाई दसैँ लागेको छ। दसैँको चहलपहल गाउँघरमा भत्तै बढेको छ र काठमाडौँबाट आफ्नो गन्तव्य पुग्नको लागि, घर पुग्नको लागि धेरै जसोले यात्रा तय गरिसकेका छन् र कतिपय त घरमा पुगिसकेका छन्, दसैँ पनि मनाउन थालिसकेका छन्। त्यसैले यसपटकको दसैँ सबैको लागि समृद्धि र विकासको एजेन्डाका साथ अगाडि बढाउनको लागि पनि जनता जान्न चाहन्छन् कार्यक्रम मार्फत हामी आग्रह गर्न चाहन्छौँ। गाउँघरमा विकास हुनुपर्छ। तपाईँहरू गाउँघरमा पुगिरहँदाखेरि त्यहाँको विकासको अनुगमन गरिदिन पनि हामी आग्रह गर्न चाहन्छौँ। त्यसैले यसपटकको दसैँमा जनताको चाहना छ समृद्धि, विकास, भ्रष्टाचार अन्त्य र सुशासन। वर्तमान सरकार कति सफल कति असफल विकास र समृद्धिमा र विश्वको ध्यान यतिखेर नेपालतिर तानिएको छ। चिनिया राष्ट्रपति सी जिनपिङ नेपाल आउँदै हुनुहुन्छ। दसैँको लगत्तै उहाँको यो नेपाल भ्रमण फलदायी, उपलब्धिमूलक हुनुपर्छ भन्ने सबै नेपाली जनताको चाहना छ। त्यसैले आजको कार्यक्रममा हामी नेपाल सरकारका प्रवक्ता शक्तिशाली मन्त्री गोकुल बास्कोटाजीलाई म जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद ऋषिजी।
सी जिनपिङको भ्रमणको तयारी सरकारले गर्यो,
गरिरहेको छ।
एजेन्डा के छ यसपटक चिनिया राष्ट्रपति नेपाल भ्रमण आइरहँदाखेरि?
अब मुख्य कुरा त यो सद्भावमा, आपसी विश्वासमा, आपसी सहकार्यमा र हाम्रा साझा चासोहरूमा अनि हाम्रा विकास निर्माणहरूमा र त्यसमा साझेदारीका विषयहरूमा नै हुन्छन्। त्यसैले यसमा सद्भाव र सहकार्य र सँगसँगै अघि बढ्ने विकासमा, निर्माणमा र विश्व जनमतमा सँगसँगै अघि बढ्ने कुराहरू त यिनै नै हुन्छन्। त्यसैले यसमा यसको विभिन्न बहुआयामिक विषयहरू यसका हुन सक्छन्, तर यसको मूल थिम चाहिँ यति नै हो।
किन प्रधानमन्त्रीले हिजो भन्नुभएको छ नेपाल चीन सम्बन्ध ऐतिहासिक छ, यो भ्रमण निकै उपलब्धिमूलक हुन्छ भनेर प्रधानमन्त्रीको तर्क आइसकेको छ।
महामहिम राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमण, त्यो पनि झन्डै 2.5 दशकपछि नेपालमा हुने कुरा नेपाल राष्ट्रको निम्ति, नेपाली जनताको निम्ति आफैमा एउटा गौरवपूर्ण विषय हो र महत्त्वको विषय हो। सँगसँगै हामीले यसको एउटा उचाइको हिसाबले हेर्दा पनि यो एकदम उच्च स्तरको भ्रमण हो र यो भ्रमण हामीले आशा गरेका छौँ नेपाल राष्ट्र, नेपाली जनता र हाम्रा साझा चासोका विषयमा उपलब्धिमूलक हुनेछ, ऐतिहासिक हुनेछ र सम्माननीयज्यूले प्रधानमन्त्रीले भने झैँ यो हजारौँ हजार वर्षदेखि यो चाहिँ हाम्रो सम्बन्ध समस्यारहित रहँदै आएको छ। त्यसले अर्को एउटा इँटा थप्नेछ, अर्को एउटा कोसे ढुङ्गा यो साबित हुने विश्वास हाम्रो।
तपाईँहरू बीआरआईमा पनि गइसक्नु भएको छ। चिनिया राष्ट्रपतिको एउटा भिजन छ विश्वमा बीआरआईलाई कनेक्सन गराउने, त्यसमा नेपालले हस्ताक्षर गरिसकेपछि यसपटकको भ्रमणमा चीनले नेपाललाई कति सहयोग गर्ला मन्त्रीज्यू, के अनुमान गर्न सकिन्छ?
यसो गरौँ, यो अङ्कमा जोखिने, बजारमा गएर सपिङ गर्ने जस्तो विषय होइन। त्यो रूपमा हामीले यो भ्रमणलाई हेर्नु हुँदैन। मैले अघि पनि उल्लेख गरेँ, यो नेपालको निम्ति एउटा चीनले पनि दिएको महत्त्व हो र हामी सँगसँगै छौँ। हामी दुःख सुखका हजारौँ वर्षदेखिका साथी हौँ र हामी सँगसँगै अघि बढ्नेछौँ भन्ने सन्देश पनि हो यो। र यो विश्व जनमतलाई पनि यो सन्देश हो। मैले अगाडि नै बताएँ कि आज चीन विश्वभरकै आकर्षणको केन्द्र हो। अवश्य नै हामी विकासमा मित्र राष्ट्रहरूको, हाम्रा चीन लगायत सबै मित्र राष्ट्रहरूको साझेदारी चाहन्छौँ, सद्भाव चाहन्छौँ, सहयोग चाहन्छौँ र हामीले तोकेका क्षेत्रहरूमा, हामीले आवश्यकता महसुस गरेका क्षेत्रहरूमा त्यो गर्छौँ नै। बीआरआईको कुरा जुन तपाईँले उठाउनुभयो, यो आम रूपमा विश्वसँग कनेक्टिभिटी जोड्ने कुरा हो र यसले जीवनयापनलाई, उत्पादनलाई बजारसित जोड्ने कुरा र सहज एउटा चाहिँ आवागमन, व्यापार र मानवीय क्षमताले, ज्ञानले उत्पादन गरेका वा सिर्जना गरेका चिजहरू सबैसित बाँडेर लिने एउटा अवसर पनि हो। त्यस हिसाबले नेपाल राष्ट्र, हामी बीआरआईमा गएको हामी होइन, नेपाल राष्ट्र गएको हो र यसमा नेपाल मात्रै होइन, मलाई लाग्छ धेरै युरोप लगायत धेरै विश्वका देशहरू सामेल भइसकेका छन्।
तर भारतको असहमति छ नि बीआरआईमा, तपाईँलाई थाहा छ।
यस्तो छ, त्यसमा त हामी अहिले यति मात्रै भन्न सक्छौँ, हाम्रा साझा चासोहरूमा हामी कुरा राख्न सक्छौँ। बीआरआईको बारेमा भारतको आफ्नै दृष्टिकोण हुन सक्दछ, अमेरिकाको आफ्नै दृष्टिकोण हुन सक्छ वा प्रत्येक राष्ट्रहरूको आफ्नै दृष्टिकोण हुन सक्दछ। तर हामीले यो कुरा स्पष्ट रूपमा बुझ्नुपर्दछ, हाम्रा चाहिँ हामीले चीनसित सम्बन्ध वा साझेदारी गरिरहँदा अर्को देशसँग जोडेर होइन, हाम्रो आवश्यकतासित गर्नुपर्छ। र यसै गरी भारतसित कुनै काम गरिरहँदा पनि अर्को देशसित जोडेर गर्न हुँदैन र अमेरिकासित गरिरहँदा पनि अर्को देशसित जोडेर गर्न हुँदैन। यो स्वाभाविक हो। चीन र भारत हाम्रा दुई छिमेकी राष्ट्र हुन्, असल राष्ट्रहरू हुन् र यो हामी छिमेकीहरू पनि हौँ। त्यसैले अरूसँगको सम्बन्ध पनि विशेष छ, तर यो अझ विशेष छ, अझ बढी महत्त्वको छ। त्यस हिसाबले कसको समर्थन कसको विरोध भन्नेतिर नजाउँ। हाम्रो देशले त्यो परियोजनाबाट लाभ लिन चाहेको छ, खास गरी कनेक्टिभिटीमा। हामीले ट्रान्स हिमालयन को कनेक्टिभिटीको।
केरुङदेखि काठमाडौँसम्म रेल आउनको लागि खरबौँ रुपियाँ लाग्छ।
हजुर,
चिनले अनुदान दिन्छ कि ऋण दिन्छ नेपाल?
मैले अघि पनि उल्लेख गरेँ, यसमा हामी छलफल गर्छौँ, यसमा हाम्रा अपेक्षाहरू छन्, आकाङ्क्षाहरू छन् र चीनको आफ्नै क्षमता पनि छ। त्यसो भएको हुनाले हामीले यो कुरालाई हामी नेपाली जनताको चासो, आकाङ्क्षा र चीनको क्षमताको सन्तुलनभित्र र हाम्रो आफ्नो पनि केही न केही लगानीभित्र यसलाई हामी लान चाहन्छौँ, अगाडि बढाउन चाहन्छौँ।
त्यसो भए चीन र नेपालको सहकार्यमै केरुङ टु काठमाडौँ रेलमार्ग बन्छ।
सबै परियोजनाहरू भन्न सक्दिनँ, तपाईँले अगाडि नै भूमिकामा बताउनु भएको छ। हामी मूलभूत रूपमा पूर्वाधारको क्षेत्रमा, प्रविधि हस्तान्तरणको क्षेत्रमा, ज्ञान हस्तान्तरणको क्षेत्रमा, त्यसबाट चाहिँ ऊर्जाको क्षेत्रमा, कृषिको क्षेत्रमा नेपाल राष्ट्रले आफैले पनि सुख र समृद्धिको बाटो लिएको छ र हामीले समाजवाद निर्माण गर्ने कुरा गरेका छौँ। त्यो समाजवाद जहाँ नेपाली जनताहरू दुःखमा, जहाँ अभावमा, जहाँ रोगमा, भोकमा, यस हिसाबको कष्ट सहेर बस्न नपरोस्, त्यसका निम्ति हाम्रा आफ्ना स्रोत र साधन क्षमताहरूलाई पनि हामीले परिचालित गर्नुपर्दछ। यो साँचो कुरा हो कि मित्र राष्ट्रहरूको सहयोगले मात्रै सबै कुरा त बन्न सक्दैन, तर पनि हामीलाई खास बेलामा सहयोग चाहिन्छ। ती सहयोगहरू हामी सबैसित लिन्छौँ र पूर्वाधारका समग्र क्षेत्रहरूमा र विज्ञान प्रविधिका क्षेत्रहरूमा, शिक्षाका क्षेत्रहरूमा, उत्पादनका क्षेत्रहरूमा, उत्पादन कृषिमा पनि, ऊर्जामा पनि, यी सबै चिजहरूमा हामी जान सक्छौँ र हाम्रा प्रस्तावहरू हामी राख्छौँ। जहाँ हाम्रा समान दृष्टिकोणहरू निर्माण हुनुपर्दछ, ती दृष्टिकोणहरू समान निर्माण भइसकेपछि त्यसको कार्यविधि वा सहमति हुन्छ, ती चिजहरू आउँछन्। त्यसैले चिनिया राष्ट्रपति अहिले विश्वको दोस्रो अर्थतन्त्र हो, यो सबैलाई थाहा छ। त्यो अर्थतन्त्र भएको देशको राष्ट्रपति नेपाल आउँदा हामीले, हाम्रा जनताले बढी अपेक्षा गर्नु स्वाभाविकै हुन्छ। तर चीनका पनि विश्वव्यापी दायित्वहरू छन् र आफ्नै दायित्वहरू पनि छन् र छिमेकीसितको असल सम्बन्ध र उसँगको सहकार्य र सहयोग र सद्भावलाई अगाडि बढाउने उसका पनि आफ्नै सीमाहरू छन्। ती सीमा र हाम्रा आकाङ्क्षाहरूको बिचको सन्तुलनभित्र हामी यो विषयलाई टुङ्गोमा पुर्याउन सक्छौँ भन्ने मलाई लाग्छ।
त्यसो भए कति वर्षभित्र केरुङबाट काठमाडौँसम्म रेल आइपुग्ला? 10 वर्ष, 20 वर्ष, 15 वर्ष, ठ्याक्कै भनिदिनुहोस् न, किनभने चिना राजदूतले भन्नुभएको छ 15-20 वर्ष लाग्छ, तत्कालै यो परियोजना अगाडि बढ्दैन।
यो
त्यो सही हो?
हिजो सम्माननीय प्रधानमन्त्रीले सुख र समृद्धिको, प्रगति र राष्ट्रिय श्रीवृद्धिको सपना देखिरहँदा सपनाहरूलाई सङ्कल्पमा अनुदित गरिरहँदा अहिले हामी सपनालाई सङ्कल्पमा बदल्न प्रयासरत छौँ।
र जब सङ्कल्पहरू चाहिँ कार्ययोजनामा बदलिनेछन्, यो कार्ययोजनातर्फको पहिलो पाइलो हुन सक्छ। त्यो पहिलो कार्ययोजनाको पाइलो भइसकेपछि कार्यान्वयनका विधि, प्रक्रिया, समय, यो त फेरि प्राविधिक विषय हो कि कहाँ सुरुङ बन्छ, कहाँ चाहिँ पुल बन्छ, कस्तो त्यसको चाहिँ कहाँ हिउँ पर्छ, यी सबै चिजहरू यो त जटिल त जटिल छ, किनभने त्यति अग्लो हिमाल सित हामीले जोडेर छौँ।
त्यसमा समझदारी पत्रमा हस्ताक्षर हुन्छ, लगानी गर्नको लागि तयार हुन्छ।
हामी आशा गर्न सक्छौँ, मैले अघि नै उल्लेख गरेँ कि हाम्रा दृष्टिकोणहरूको साझापन र हाम्रा क्षमताहरूको सन्तुलनको बिचमा हामी यसलाई सफलतातर्फ लाने कोसिस गर्नेछौँ र त्यसमा चिनिया सद्भाव पनि हामीले प्राप्त गर्नुपर्ने हुन्छ। त्यो सद्भाव प्राप्त नभइकन त सहयोग हुँदैन। त्यसैले सद्भाव हामीलाई छ र सम्माननीय राष्ट्रपति के अरे महामहिम राष्ट्रपति चिनिया राष्ट्रपति नेपाल आउँदै हुनुहुन्छ हाम्रो राष्ट्रपतिज्यूको मैत्रीपूर्ण निमन्त्रणामा। त्यसैले यसलाई हामीले अहिले तुलोमा हालेर नजोखौँ, कति अर्ब बोकेर आउने, कति करोड बोकेर आउने, कुन कुन परियोजना आउने।
कति खर्ब बोकेर आउने चिनले त अर्ब कुरा किन गर्ने, खर्बौँ रुपियाँ लगानी गर्न सक्छ चिन।
मैले अघि पनि उल्लेख गरेँ, चीनका विश्वव्यापी दायित्वहरू पनि छन् र आफ्ना पनि उसका दायित्वहरू छन् र त्यो विश्वव्यापी दायित्व र छिमेकीहरूसितका दायित्वहरू पनि छन्। किनभने कमजोर छिमेकी साथमा रहिरहनु भनेको शक्ति राष्ट्रहरूको निम्ति पनि दुःखको कुरा हुन्छ। गाउँघरमा पनि यस्तो देखिन्छ। तपाईँले सुरुमा दसैँको चर्चा गर्नुभयो, छिमेकमा ठुल्ठुला घरमा दसैँको भोज मनाइरहँदा झुप्रोमा बसेको नागरिकले त्यतापट्टि हेरेर घुटु घुटु थुक्निलो भने त्यो महलको त्यो वैभवताको त्यहाँनिर खिल्ली उडाए जस्तो देखिन्छ भनौँ न, अथवा त्यसले गिज्याइरहे जस्तो देखिन्छ। त्यस कारणले मान्छेहरूले सहयोग गर्छन्, मान्छेहरू सँगै अगाडि बढ्न चाहन्छन् र यो सँगै बढ्ने यात्रा हाम्रो चीनसित दौत्य सम्बन्ध यो भएदेखि मात्रै होइन, हाम्रो सम्बन्ध भ्रिकुटीदेखि छ, हाम्रो सम्बन्ध अरनिकोदेखि छ। यी सम्बन्धहरू छन् र हाम्रो सम्बन्ध भूगोलले जोडेको छ, हाम्रो सम्बन्ध कहीँ न कहीँ संस्कृतिले जोडेको छ र अवश्य नै चीन पनि शान्त, समृद्ध र सुखी नेपाल देख्न चाहन्छ। त्यसमा उसले सक्दो सहयोगको हात फैलाउँछ भन्ने हाम्रो विश्वास हो।
त्यसमा मन्जु, तपाईँहरूलाई एउटा गम्भीर आरोप काङ्ग्रेसले लगाएको छ, सी विचारधारा अन्तर्गत नेपाल कम्युनिस्ट पार्टी गयो, अब सीको नीतिलाई तपाईँहरूले आत्मसात गर्नुभयो, त्यो सही हो?
अब सीको विचारलाई के के रूपमा बुझ्नुहुन्छ? सी विचारधारा दर्शनमा के हो, सिद्धान्तमा के हो, व्यवहारमा के हो, चिनिया प्रयोगमा के हो? हरेक देशका विचारधाराहरू, दर्शनहरू आफ्नो मौलिकताभित्र निहित हुन्छन् र ती चिजहरूबाट अरूले शिक्षा अथवा लाभ हुने कुराहरू ग्रहण गर्न सक्छन्। तर कुनै पनि देशमा कुनै पनि विचारधाराको निर्यात हुन सक्दैन। त्यसबाट मान्छेहरूले शिक्षा लिने र आफूलाई काम लाग्ने कुराहरूबाट आफ्नो पनि प्रगति गर्न सक्छन्। त्यस हिसाबले हामीले सी विचारधारालाई
नेपालमा आवश्यकता छ विकास र समृद्धिको लागि, आर्थिक क्रान्तिको लागि।
सुन्नुहोस् न, सी विचारधाराको एउटा पक्ष विकासको कुरा होला, अर्को शान्तिको, विश्वव्यापी शान्तिको पनि होला, अर्को विश्वव्यापी रूपमा चाहिँ मानव जातिको हित र कल्याणको लागि होला, होइन?
तर सैद्धान्तिक कुरा गर्दाखेरि नेपाल कम्युनिस्ट पार्टी सीको विचारमा जान सक्छ सक्दैन?
यो अवश्य हो कि नेपाल कम्युनिस्ट पार्टी पनि कम्युनिस्ट पार्टी हो र चिनिया कम्युनिस्ट पार्टी पनि कम्युनिस्ट पार्टी हो। त्यस हिसाबले हाम्रा सम्बन्धहरू विशेष प्रकारका छन्। तर मलाई यो पनि थाहा छ कि चिनिया कम्युनिस्ट पार्टीसित नेपाली कङ्ग्रेसको आफ्नै पनि सम्बन्ध छ र नेपालका सबै पार्टीहरूसित चिनिया कम्युनिस्ट पार्टीको सम्बन्ध छ। त्यसैले विचारहरूको आदान प्रदान हो, विचारहरूको ग्रहण वा अस्वीकार होइन।
तर चीनतिर ढल्क्यो वर्तमान सरकार।
तपाईँ चिनिया राष्ट्रपति आउँदा त्यसरी हेर्नुहुन्छ, भारतीय प्रधानमन्त्री आउँदा कसरी हेर्नुहुन्छ? उहाँ पनि त आएर जानुभयो, उहाँले पनि त आफूले सक्ने सहयोगको कुरा गर्नुभयो, उहाँका पनि आफ्नै केही मूल्य पद्धतिहरू छन्, केही मान्यताहरू छन्। भोलि चाहिँ अमेरिकाको राष्ट्रपति आउनु होला, हामी त्यसमा कोसिस गरौँला, भोलि जापानको आउनु होला, भोलि चाहिँ फ्रान्सको आउनु होला, भोलि रसियाको आउनु होला। उहाँहरू हरेकका आफ्ना बुझाइहरू, आफ्ना चिजहरू भइहाल्छन् नि। त्यसैले मानव जातिले राम्रो कुरो जहाँबाट जहाँ पनि सिक्न सक्दछ।
तर हुबहु कहीँ पनि लागु हुँदैन। यति कुरा त सबैलाई थाहा छ।
त्यसमा यो सरकार चीनमुखी होइन, चीनतिर ढल्केको छैन,
त्यसैले हामीलाई लगाएको आरोप सुन्नुहोस्, हामी नेपालमुखी हौँ, हामी नेपाली जनतामुखी हौँ, तर हामी सबैसित सम्माननीय प्रधानमन्त्रीज्यूले हाम्रो परराष्ट्र सम्बन्धको बारेमा एक लाइनमा बताउनु भएको छ। त्यो के छ भने हाम्रो सबैसित मित्रता हो र कसैसित शत्रुता नगर्ने परराष्ट्र नीति हो।
तर सन्तुलित त छैन नि वर्तमान सरकारको परराष्ट्र नीति।
के केमा असन्तुलित देख्नुभयो त बताउनुहोस् न।
वर्तमान सरकारको चाहिँ चीनसँग सम्बन्ध सुमधुर र प्रगाढ छ, भारतसँग दरार छ।
मलाई यो तपाईँलाई म यो बताउँछु, अस्ति एउटा परियोजना जब भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले संयुक्त रूपमा बटन थिचेर पाइपलाइन अम्लेखगञ्ज को पाइपलाइनको शुभारम्भ गर्नुभयो। त्यतिखेर भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले बताउनुभएका कुराहरू के थिए? विशेष र धेरै महत्त्वपूर्ण उचाइमा सम्बन्धहरू नेपाल र भारतको भएको छ, विश्वसनीय सम्बन्धहरू स्थापित भएको छ र व्यक्तिगत रूपमा पनि नेपालका प्रधानमन्त्री र आफ्नो बीचमा घनिष्ठ सम्बन्ध रहेको, पूर्ण विश्वासको सम्बन्ध रहेको र त्यो ब्युरोक्रेटिक सम्बन्धबाट उच्च प्रकारको राजनीतिक सम्बन्धमा बदलिएको कुरा त्यो भारतीय प्रधानमन्त्री स्वयंले भन्नुभएको छ। जब भारतीय प्रधानमन्त्री भर्खरै उहाँ निर्वाचित हुनुभएको छ प्रचण्ड बहुमतका साथ, अनि उहाँले त्यो भनिरहनु भएको छ भने हामी चीनमुखी भयौँ कि भारतमुखी भयौँ कि अमेरिकामुखी भयौँ कि भन्ने कुराको परिभाषा चाहिँ कसले र किन गर्न खोज्दैछ? यो त कुनै तुक भएको विषय हो जस्तो मलाई लाग्दैन। त्यसैले यो आरोप जुन छ नि, त्यो आरोपलाई हामी खारेज गर्छौँ। यति कुरा म बताउँछु फेरि, न हामी चीनमुखी, न हामी भारतमुखी, न हामी चीन विरोधी, न हामी भारत विरोधी, न हामी अमेरिकामुखी, न हामी अमेरिका विरोधी। यसरी बुझ्नु धेरै राम्रो हुन्छ है। हरेक देशसित कसैसित सांस्कृतिक सम्बन्ध एकदम विशिष्ट प्रकारको हुन्छ, कसैसित कनेक्टिभिटीको हुन्छ, होइन? तपाईँले यही कुरालाई अमेरिकासितको कनेक्टिभिटी के भन्नुभयो भने त्यो धेरै गाह्रो कुरा हो, तर चाइना र इन्डियासितको हाम्रो कनेक्टिभिटी त सहज कुरा हो नि, हाम्रो अधिकारको पनि विषय हो, किनभने हामी ल्यान्डलक छौँ, त्यसबाट हामी चाहिँ ल्यान्ड लिङ्क्ड हुन चाहन्छौँ, होइन? त्यो हिसाबले कुरा छ। हाम्रो समुद्रसम्मको पहुँच पुर्याउने कुरा छ। हाम्रा यी आकाङ्क्षाहरू छन्, यी आकाङ्क्षामा
त्यसमा चिनिया रुचि र चाहना अनुसार वर्तमान सरकारले नेपालमा काम गर्दैन।
यसो भनौँ न, नेपाली जनताको रुचि र चाहना अनुसारको काम गर्छ। अवश्य नै हामी चीन, भारत, अमेरिका वा युरोप सबै देशको सद्भाव चाहन्छौँ, सबैसित मिलेर हामी काम गर्छौँ। हामी एक्लै सबै काम गर्न सक्दैनौँ, हामीलाई अन्तर्राष्ट्रिय साथ र सहयोग चाहिन्छ। त्यस हिसाबले हामी सबैको साथ र सद्भावमा काम गर्न चाहन्छौँ। त्यसैले यो खालको कुरा कसरी उठ्यो र?
त्यसो भए भन्छु, किनभने वर्तमान सरकार बनेको पनि 20 महिना लाग्यो। केपी शर्मा ओली देशको शक्तिशाली प्रधानमन्त्री हो, तर उहाँले जुन किसिमको एजेन्डा लिएर देशको नेतृत्व गर्नुभएको थियो, आर्थिक क्रान्ति गर्छु, समृद्धिशाली सम्पन्न नेपाल बनाउँछु, सबै नेपालीलाई खुसी राख्छु, तर जनताहरू त बेखुसी भए नि भन्छु।
हजुर हजुर। यसो हो, जनता बेखुसी भएको होइन, जनताले छिटो काम होस् भनेर अपेक्षा गरेको हो र हामी त्यस दिशामा काम गरिरहेका छौँ। म तपाईँलाई यो बताउँछु, 20 महिनामा बच्चा टुकुटुकु हिँड्छ, तोते बोली फुट्छ। अहिले हामीले पहिलो वर्षलाई हामीले आधार वर्ष भनेका थियौँ, त्यो काम हामीले सफलतापूर्वक सम्पन्न गऱ्यौँ। यो सालदेखि हामीले त्यो आधार वर्षको जगमा टेकेर अब विभिन्न परियोजनाहरूको शिलान्यास, उद्घाटनका प्रक्रियाहरू सुरु गर्नेछौँ र अर्को वर्ष झन धेरै यो काम गर्नेछौँ। हामीले चुनावमा जे भनेका थियौँ ती कुराहरूको मापन गर्ने बेला यो सही समय होइन। हामीलाई त्यतिखेर नेपाली जनताले मापन गर्नुपर्छ, जहाँ हामी चुक्यौँ भने त्यसको सजाय हामी भोग्छौँ। अवश्य नै हामीले नचाहेर पनि हामी त्यो भोग्छौँ, यसमा कुनै दुई मतै छैन। तर हामीलाई विश्वास के छ भने, हामी तपाईँलाई यो बताउँछु कि तराईमा रेलवे निर्माण भइरहेको छैन।
तर परिणाम जनताले पाउनु पर्यो नि त, विकास त तीव्र गति हुनु पर्यो मन्जु।
कति गतिमा भयो सुन्नुहोस् न, तीव्र गतिमै, हाम्रो क्षमताको तीव्र गतिमा भइरहेका छन्। हिजो सुरु नै नभएको काम आज सुरु त भएको छ। मैले यही कुरा भने नि, के हुलाकी सडक बन्ने प्रक्रिया सुरु भएको छैन? के मदन भण्डारी राजमार्ग निर्माण गर्ने प्रक्रिया सुरु भएको छैन? के उत्तर दक्षिण कनेक्टिभिटीका निम्ति परियोजनाहरू अगाडि बढेका छैनन्? यी सबै चिजले के गर्नेछ भने बजार र उत्पादनलाई जोड्नेछ, जीवनलाई सहज बनाउनेछ, सस्तो र सुलभ उत्पादनतर्फ जानेछ। सँगसँगै विद्युत परियोजनाहरू अगाडि बढेका छैनन्, सिँचाइका परियोजनाहरू अगाडि बढेका छैनन्, अरू विद्यालय निर्माणका कुराहरू, विद्यालय शिक्षाको सुधार गर्ने कुराहरू अगाडि बढेका छैनन्। हामीले आर्थिक वृद्धि दर पनि अगाडि 1% त जसले पनि भन्छ, त्यो त अगाडि माथि आएको छ र अर्को वर्ष हामी त्यसलाई अझ वृद्धि गर्नेछौँ। यी चिजहरूको निम्ति त समय लाग्छ नि।
तर राजनीतिक स्थायित्व छ नि त मुलुकमा अहिले त।
सँगसँगै म यो पनि बताउँछु, म
एउटा प्रधानमन्त्रीले 5 वर्षसम्म काम गर्न नपाउने वातावरण बनेको छ केपी शर्मा ओलीले।
तपाईँलाई तपाईँले छिटो छिटो भन्नुभयो नि, छिटो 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 छिटोको उत्तर सुन्नु पर्यो ऋषिजी। जनता मात्रै जान्न चाहन्छन् होइन, म पनि जान्न चाहन्छु नि। त्यो के हो भने 30 महिनामा सक्ने भनेको यो पाइपलाइन हामीले कति महिनामा सक्यौँ? 15 महिनामा। यो छिटो होइन। 33 महिनामा सक्ने भनेर कुरा चलेको परियोजना 12 महिनामा सक्ने कुरा गऱ्यौँ र 7 महिना बित्दा नबित्दै हामीले 59वटा सहरमा 4G परियोजना सुरु गऱ्यौँ। योभन्दा कति तीव्रता हुन्छ? हामी चितुवाको गतिमा कुद्न चाहन्छौँ, तर हाम्रो विभिन्न समस्याहरू छन्। ती समस्याहरूको नि हामीले फेस गर्नै पर्छ। हाम्रा कतिपय लिगल कुराहरू यस्ता छन्, बाटो बनाउने भनेर बजेट छुट्याउँदा पनि बाटो बन्न पाइहाल्दैन। वनको कुरा पर्छ, सरकारी वनको पर्छ, सामुदायिक वनको पर्छ, व्यक्तिका जग्गाहरूको कुरा पर्छ, क्षतिपूर्तिका कुरा हुन्छन्। यी सबै कुराको निम्ति फेरि टाइम लाग्छ। एउटा कुरा यो पनि छ। अर्को कुरो, हाम्रो खरिद प्रक्रियामा केही समस्याहरू थिए, त्यसलाई हामीले भर्खर सल्टाएका छौँ तुलनात्मक रूपले। अझै केही होलान् समस्या, हामी सल्टाउँदैछौँ र सँगसँगै हाम्रा बजेटका पनि सीमा होलान्, त्यो पनि एकै ठाउँ मात्रै लगाउने होइन होला नि त।
तर राष्ट्रिय परियोजनाहरू जसरी अगाडि बढ्नु पर्छ त्यसरी अगाडि बढेको छैन नि त भन्छु।
सुन्नुहोस् न, म बताउँछु। जस्तो मेलम्चीको कुरा गर्नुहुन्छ भने त्यो पनि अलिकति ढिला भयो म मान्छु, तर यो हामी अब सक्छौँ मेलम्चीको कुरा गर्दा पनि। त्यसैले विकासलाई तपाईँले कनेक्टिभिटीसित पनि जोड्नु पर्यो, तपाईँले सेवासित नि जोड्नु पर्यो। सेवा भन्नाले जस्तो कि खानेपानी, यो एउटा अपरिहार्य सेवाको कुरा हो। स्वास्थ्यसित नि जोड्नु पर्यो, शिक्षासित नि जोड्नु पर्यो, सञ्चारसित नि जोड्नु पर्यो। भौतिक पूर्वाधारका यी आधारहरू सहरी क्षेत्रहरूको विकास निर्माण र सुन्दरताको कुरा नि जोड्नु पर्यो। यी सबै कुरामा अहिले काम भइरहेका छ। तपाईँहरू उद्यानहरू बनिरहेका देख्न सक्नुहुन्छ ठाउँ ठाउँमा, तर तपाईँहरूको क्यामेरा त्यहाँ गएर घुम्दैन नि। बागमती करिडोरमा पनि राम्रा राम्रा पार्क बनिसके, त्यहाँ गएर क्यामेरा घुमाएर हुँदैछ।
तर राष्ट्रिय गौरवको परियोजनाहरू अगाडि बढेन भनेर गुनासो त आएको छ नि, त्यो समस्या समाधान गर्नु पर्दैन त।
केही केहीमा समस्या छ, त्यसलाई हामी हल गर्छौँ नि, हामी गर्छौँ। तर हामीलाई हाम्रो गतिमा अगाडि बढ्नका निम्ति समस्याहरू नै छैनन् त्यो होइन। जनताले चाहेकै गतिमा हामी अगाडि बढ्यौँ, त्यति पनि हामीले गियर भेट्टाउन सकेका छैनौँ। तर हामी चुप लागेर निदाएर सुनसान बसिरहेका छैनौँ र दिनदिनै हामी हरेक दिन एउटा न एउटा काम हामीले गरिरहेका छौँ, एउटा न एउटा काम गरिरहेका छन्। हरेक मन्त्रालयले त्यो काम गरिरहेका छन् है।
तर जनताले देखेका छैन नि तपाईँले के के काम गर्नुभयो भनेर।
तपाईँले संसदको सुन्नु न, संसद अफिस भाडामा थियो, शिलान्यास बल्ल भयो, अब बन्छ नि त 3 वर्षभित्र बन्छ, बनाउनुपर्छ
बन्छ 3 वर्षभित्र, शिलान्यास हुँदैमा बनेको छैन नि कतिपय परियोजना त।
होइन, ठिकै छ। अब हामीले तिनै तहका सरकारहरूलाई जागरुक बनाएका छौँ, तिनका परिभाषित काम छन्। यी सबै कामभित्र अब हामीले हेर्नुपर्ने हुन्छ र हाम्रो पुँजीगत खर्च वृद्धिको प्रक्रिया पनि अलिकति स्लो थियो। यसपल्टबाट त्यसलाई अब तोड्नका निम्ति सम्माननीय प्रधानमन्त्रीज्यूले सब पहिलो 2 महिनाकै समीक्षा गर्नुभयो, पहिला 4 महिनामा हुन्थ्यो, अब 2 महिनामा हुन थाल्यो। त्यसैले 4 महिनामा हुने कुरो 2 महिनामै समीक्षा गर्नुको अर्थ के हुन्छ भने समस्याहरू छन् भने अगाडि बढ्नका निम्ति प्रधानमन्त्रीज्यूले आवश्यक निर्देशन दिने कुरा, आवश्यक कानुनी प्रबन्ध गर्ने कुरा, आवश्यक प्रशासनिक संयोजन गरिदिने कुराको निम्ति काम गरिराख्नु भएको छ नि। एउटा प्रधानमन्त्रीले आज यो देशमा नि अब विकास र समृद्धिको मुद्दा त बन्यो बन्यो नि, यो मुद्दै बनेको थिएन नेपालमा, यो मुद्दा स्थापना भयो। अब मुद्दा नबनिकन, सुन्नु न, मुद्दा नबनिकन त हामी सधैँ राजनीतिक मुद्दामा अल्झिएका थियौँ।
तर मुद्दा बनेर मात्रै भएन नि, विकास हुनु पर्यो नि, समृद्धि हुनु पर्यो, आर्थिक क्रान्ति हुनु पर्यो भन्छु।
बल्ल हामी कहाँ आयौँ? विकासलाई मुद्दा बनायौँ। अब जनताको आलोचना पनि विकासमा, जनताको असहमति पनि विकासमा, जनताको स्याबासी पनि विकासमा।
किनभने मन्त्रीहरूले कामै गर्नुहुन्न भन्ने जनताको जनगुनासो पनि छ नि।
यो चिज ठिकै छ, मन्त्रीहरूले काम गर्नुहुन्न, कुनै पनि मन्त्रीले कामै गर्दिन्न भनेर शपथ खाएको होइन, काम गर्छ। अब काम गर्ने कुरामा हरेकको उही गति उही क्षमता नहुन सक्छ, यो हामी मान्छौँ। पत्रकार त छन् नि, तपाईँ जस्तो 24 घन्टामा नपुगेर 26 घन्टाको दिन भए नि हुन्थ्यो भन्ने पत्रकार त कमै होलान्। फेरि तपाईँलाई निन्द्रा पनि लाग्दैन, भोक पनि लाग्दैन, तपाईँलाई कसैको समयको पनि मतलब हुँदैन, आएँ भनेपछि आइहालेँ। अब यो पनि पत्रकारिता हो। ल ठिकै छ, सल्लाहमा बिस्तारै गर्छु भन्ने पनि पत्रकारितै हुन्छ नि, काम त त्यही हुन्छ। त्यसो भएको हुनाले हामी तीव्र रूपमै जान चाहन्छौँ, तर तीव्र रूपमा जानुको अर्थ यो हुन्छ कि बिना प्लान अगाडि बढ्न हुँदैन। हामी एकदम प्लान्ड वेमा अगाडि बढिरहेका छौँ सबै क्षेत्रमा, र जुन योजनाहरूमा समस्या छ तिनलाई पनि हामी अगाडि बढाउँछौँ। एउटा कुरा मान्न सक्छु म, सम्माननीय प्रधानमन्त्रीज्यूको स्पिडमा हामी सबैले काम गर्न कति सक्यौँ भन्ने कुरा आफूले,
किन प्रधानमन्त्री 18 घन्टा काम गर्नुहुन्छ, तपाईँहरूलाई क्रियाशील बनाउन चाहनुहुन्छ, तर मन्त्रीहरूले त्यसरी प्रधानमन्त्रीको स्पिडमा काम नगरेको कुरा त सही हो नि।
म यसो भन्छु, प्रधानमन्त्रीज्यूको इच्छा शक्ति र उहाँको खटाइसित त को युवा छ भन्ने लाग्छ त्यो कुरा, तर सबै मन्त्रीहरू सुतेर पनि बसेका छैनन्, मैले यो पनि भन्नुपर्छ। र हामी आफू सके जति काम गरिरहेका छौँ, सके जति गरिरहेका छौँ, हामी पनि सन्तुष्टपूर्ण रूपमा छैनौँ। म फेरि तपाईँले उठाएको कुरा पुरै खारेज गर्ने पक्षमा होइन। हामीले जति गर्नुपर्थ्यो त्यति गर्न सकेनौँ, त्यति कुरा मान्न सकिन्छ, तर केही पनि गरेनौँ त्यो चाहिँ फेरि अति हुन्छ।
किनभने तपाईँहरूसँग जुन जनमत छ, नेपाल कम्युनिस्ट पार्टीसँग दुई तिहाई मतको सरकार हो नि त, त्यो जनमतलाई तपाईँहरूले व्यवस्थापन गर्न सक्नु भएको छैन।
कम्युनिस्ट पार्टीको दुई तिहाई होइन, अर्को पार्टी समेत लिएर आएर दुई तिहाई हो, कम्युनिस्ट पार्टीको बहुमत मात्रै हो। ठिक छ, यसको कति छ के छ होइन कि एक तिहाईकोले पनि काम गर्न सक्थ्यो नि त प्लान्ड वेमा गएको भए। यही अहिले तपाईँले चिनको कुरा गर्नुभयो, अनि यसभन्दा अगाडि नै प्रधानमन्त्री हुनुहुन्थ्यो नि त, चिनसित 10 बुँदे सम्झौता गर्ने कुरा त अल्प के अरे कम्युनिस्ट पार्टीकै आफ्नो बहुमत मात्रै थिएन नि त, अरू त्यतिखेर नि दुईवटा दल मिलेर बनाएको थियो नि त, त्यो गरियो नि त, किनभने त्यो इच्छा शक्तिको परिणाम थियो। कुनै पनि कुरा बाटो सुरुवात गरिदिनु धेरै महत्त्वपूर्ण कुरा हुन्छ। हिँड्न त सबै हिँड्छन् पछि बाटोमा, बाटो बनेपछि राम्रो हो भन्ने हुन्छन्, तर बाटो बनाउनुपर्छ भन्ने सोच सबभन्दा महत्त्वपूर्ण कुरा हो। जुन काम प्रधानमन्त्रीले गर्नुभएको छ, बाटोको मात्रै कुरा भनिनँ नि मैले, यावत मानवीय सूचाङ्क पनि माथि उठाउने कुरा, गरिबी घटाउने कुरा त्यसभित्र पर्दछ। हामीले ओडिएफको चाहिँ घोषणा गऱ्यौँ, नेपाल त्यो मुक्त राष्ट्र हो अब भनेर। अब कहीँ कहीँ समस्या होला, यो चेतनाको पनि कुरा हुन्छ।
तर कर्णालीका जनताहरूले अझै पनि खाना पाएका छैनन्, त्यहाँ गरिबी छ, अशिक्षा छ, भोकमरी छ।
कर्णालीका जनताले नि सुन्नुहोस्, अशिक्षा छ हामी दूर गर्दै लैजान्छौँ, भोकमरी छ हामी समाप्त गर्दै लैजान्छौँ। क्रमशः राष्ट्रिय उत्पादन बढ्नु पर्यो नि, त्यो उत्पादनको निम्ति पहिला लगानी चाहिन्छ होइन, त्यो लगानी गर्ने कुरामा पनि सरकार क्रमशः अगाडि बढेको छ। त्यसैले जनता, सरकार र निजी क्षेत्र र अन्तर्राष्ट्रिय सहयोग, यो चारवटा कुरामा कम विकसित देशहरू वा गरिब देशहरूले आफ्नो प्रगतिलाई अगाडि बढाउनु पर्दछ। त्यो मान्यताबाट हामी विचलित भएका छैनौँ र त्यसको भरपुर सदुपयोग गर्न चाहन्छौँ।
तर मान्छे तपाईँलाई थाहा छ हाम्रो देशमा धेरै काण्डै काण्ड भए नि, वाइटबडी खरिद प्रकरणको काण्ड अझै पनि सेलाएको छैन, तपाईँहरूले दोषीलाई कारवाही गर्न सक्नु भएको छैन।
सुन्नुहोस् न, दोषी पहिला सम्पूर्ण रूपमा छानबिन चल्दैछ, त्यसले किटान गरोस् अनि पो कारवाही हुन्छ कि हुँदैन भन्ने हुन्छ। अब जहाँ जसलाई शङ्का लाग्यो त्यहाँ गएर समातेर भएन नि।
तर धेरै भयो नि मान्छे, 1-2 वर्ष भइसक्यो वाइटबडी खरिद प्रकरणमा चाहिँ लेखा समितिले प्रतिवेदन बुझाएको।
2 वर्ष भयो, सुन्नु न, खरिद भएको कति वर्ष भयो तर काम सुरु भएको भर्खर हो नि, होइन र? तपाईँ बालुवाटारकै कुरा गर्नुहुन्छ, काण्ड त पहिल्यै भएको हो नि, बाहिर आएको अहिले हो, छानबिन अहिले चल्दैछ। भ्रष्टाचारी पहिला पनि थिए तर समातिने काम अहिलेबाट सुरु भएको छ।
त्यसो ठुल्ठुलो नेताहरूलाई बयान लिनुपर्छ भन्ने सरकारको मान्यता हो, सोच हो, चिन्ता हो।
भ्रष्टाचारीहरूलाई सुन्नुहोस् न, भ्रष्टाचारीहरूलाई सुन्नुहोस्, मलाई जवाफ दिनु दिनुहोस्। भ्रष्टाचारी समातिने कुरालाई कसै कसैले बढेछ भन्न पनि सकिन्छ, तर अर्को पोजिटिभ एङ्गलबाट हेर्ने हो भने भ्रष्टाचारीहरू अब उम्किन छोडेछन् भन्ने म्यासेज पनि गयो नि, गएन र? त्यसैले ठुलो नेता सानो नेता, ठुलो कर्मचारी सानो कर्मचारी केही पनि हुँदैन। प्रवृत्तिमा कहीँ पनि सम्झौता हुँदैन। जसले गल्ती गर्छ त्यो कारवाहीमा आउनुपर्छ।
त्यसो ललिता निवास जग्गा प्रकरणमा त ठुल्ठुलो नेताको नाम जोडिएको छ नि मन्त्रीज्यू।
त आएर पुष्टि हुन्छ भने कारवाही हुन्छ, त्यहाँभन्दा के हुन्छ त? यति भन्छु,
माधवमा नेपालको बयान पनि ल्याएको छैन अख्तियारले,
त्यो अख्तियारलाई सोध्नु पर्यो, मलाई होइन। र मेरो कुरा यति सुन्नुहोस्, जोसुकै होस् सत्य तथ्य र प्रमाणित भएपछि कोही पनि कानुनी दायराभन्दा बाहिर जान सक्दैन, किनभने हाम्रो देश कानुनी शासनद्वारा सञ्चालित छ।
तर ठुल्ठुलो नेताको बयान लिनु पर्दैन अख्तियारले, बयान रोक्यो नि।
त्यही त मैले भने नि, त्यो जसको जे जे भूमिका छ परिभाषित काम, त्यसले त्यो काम गर्नु पर्यो,
जस्तो तपाईँले भन्नुभयो भ्रष्टाचारी जोसुकै हो सरकारले कारवाही गर्छ।
गर्छ।
त्यसो भए अहिले पछिल्लो समय तपाईँलाई थाहा छ जस्तो बुढीगण्डकी काण्ड पनि अगाडि बढ्न सकेन।
बुढी गण्डकी काण्ड भने
त्यहाँ पनि त भ्रष्टाचार भएको छ भन्ने कुरा आएको छ नि बुढी गण्डकीमा।
बुढी गण्डकीको परियोजना नै सुरु भएको छैन,
त्यो परियोजना पनि त पैसाहरू त निकासी भइसकेका छ नि,
होइन। त्यो त क्षतिपूर्तिको निम्ति जग्गा जमिनको के अरे यो क्षतिपूर्ति दिने, विस्थापितहरूलाई चाहिँ अन्यत्र स्थानान्तरण हुनको निम्ति सहजीकरणको निम्ति चाहिँ कानुनी रूपमा निकासा भएका छन् नि ती कुराहरू। कहाँनिर भ्रष्टाचार भयो? यहाँ त सुरु नै नभइकन भ्रष्टाचार भयो र। भएर सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, म भन्छु, ठिक छ, म भन्दैछु, मलाई भन्न दिनुहोस्।
करोडौँ रुपियाँ अरबौँ रुपियाँ चाहिँ भ्रष्टाचार भएको छ 4Gमा भनेर धेरैले भने।
यो तपाईँले आज उठाएको प्रश्न भएन र मैले स्पष्ट रूपमा के गर्नुपर्छ भने यो परियोजना म हुँदा, म आएपछि यसको टेन्डर आह्वान भएको होइन। सुन्नुहोस्, टेन्डर आह्वान भएर अख्तियारमा मुद्दा परेर झन्डै 9-10 महिना बसिसकेको थियो। म आएको पनि 9 महिनापछि यो अख्तियारले प्रक्रिया अगाडि बढाऊ भनेर पत्र दिएपछि प्रक्रिया अगाडि बढ्यो। टेन्डर म हुँदा खुलेको पनि होइन, मुद्दा म हुँदा परेको पनि होइन। र 9 महिनापछि म आएको करिब 9 महिना जस्तो पछि अख्तियारले यो परियोजना अब अगाडि बढाऊ भनेर परिपत्र मन्त्रालयलाई गरेपछि हामीले परियोजना अगाडि बढायौँ। 33 महिनासम्ममा यसको कम्प्लिट काम सक्ने कुरा त्यसमा रहेछ। बरु मैले नै 33 महिना साह्रै धेरै भयो। त्यतिखेरसम्म त दुनियाँ 5G मा गइसक्छ, धेरै देशका धेरै ठुला सहरहरूमा 5G जान सक्छ, 6G को समेत अध्ययन अनुसन्धान सुरु भइसक्यो। त्यस हिसाबले 4G मा हामी धेरै ढिला भयौँ र यसलाई 12 महिनामा लिएर आउँ। 12 महिनामा लिएर आउने कुरा के हुन्थ्यो, त्यही पैसा हो, अर्को कुनै मूल्य निर्धारण भएको होइन। 12 महिनामा लिएर आउँदाखेरि के हुने भयो, काम छिटो हुने भयो। जब काम छिटो हुन्छ, जनताले यसबाट पाउने कुरो खेतको डिलमा बसेर आज काउलीको भाउ कालीमाटीमा कति छ, धनियाँको कति छ, खुर्सानीको कति छ, यो सोध्न सक्ने भयो। आज फलानु हस्पिटलमा डाक्टर छ कि छैन, वा कुन कुन हस्पिटलमा कुन कुन उपचार हुन्छ, यो कुरा उसले आफ्नो मोबाइलमा हेर्न पाउने भयो, देख्न पाउने भयो। अरू अरू कुरा होइन नि। यसले त यो एकदम कस्तो थियो भने यो आँखाले नदेखिने विकास हो त्यो।
तर कङ्ग्रेसका नेताहरूले 4Gमा चाहिँ भ्रष्टाचार भएको छ, काण्डै काण्ड भयो 4Gमा भनेर किन भनेका थिए?
प्लिज प्लिज सुन्नुहोस् न, प्लिज, मोहनबहादुर बस्नेतको पालामा सुरु भएको कुरा हो यो। त्यसो भए कङ्ग्रेसले यसको सोध्नुहोस् न कङ्ग्रेस नेतालाई गएर, मैले टेन्डर आह्वान गरे हो, मैले टेन्डर एप्रुभ गरे हो, यो नचाहिया कुरा गर्ने। त्यसैले बानी पर्याहरूले गरे होला, मलाई थाहा छैन र मैले गरेको छैन। म जहाँसुकै बहुत शालीनतापूर्वक, दृढतापूर्वक जहाँसुकै गएर पनि यसको बारेमा बहस गर्न सक्छु आम जनताको बिचमा, सबै मिडियासित।
त्यसो 4Gमा कुनै पनि चलखेल भएको छैन, आर्थिक रूपमा भ्रष्टाचार भएको छैन।
छैन, कुनै पनि चलखेल भएको छैन, कुनै पनि चलखेल भएको छैन।
मोहन बस्नेतले भन्नुभएको छ चलखेल भएको छ भनेर।
छ भने उहाँले नै गरे होला, उहाँलाई सोध्नुहोस् न त, उहाँले नै सुरु गरे हो नि त, मैले त गरे होइन, मैले त टेन्डर एप्रुभ गरे होइन, टेन्डर खोल्न मैले त अनुमति दिए होइन। खोलेको टेन्डर अख्तियारमा परेको, अख्तियारले अगाडि बढ भनेपछि गरिदिएको, बाँकी त कुरा त्यति हो। त्यसैले यस खालको कुरा। र अर्को मैले यो पनि गजब लागेको छ, 24 अर्ब भ्रष्टाचार भयो अरे, जबकि परियोजना नै टोटलमा कोर र र्यान समेत गरी कति 19 अर्ब 10 करोड जतिको जस्तो लाग्छ मलाई। त्यो 19 अर्ब टोटल बजेटमा 24 अर्ब भ्रष्टाचार कहाँबाट भयो? त्यसैले एउटा सजिलो छ यो भन्न पनि, र म मेरो हकमा प्रष्ट गर्न सक्छु, म धेरैको जिम्मा लिन सक्दिनँ। मेरो हकमा प्रत्येक नागरिकसित प्रश्न उठाउने हक छ र कहीँ पनि गएर मैले यसको जवाफदेहिता बोक्नुपर्ने हुन्छ। म साधारण मान्छे हुँ र मलाई पैसाको सिरानीमा ओछ्यानमाथि सुत्ने लालसा मसित छैन। सडकमा हुन्छु, सुन्नुहोस्,
काङ्ग्रेसकै नेता मोहन बस्नेतले जनता जान्न चाहन्छन् कार्यक्रममा आएर संचार मन्त्रीको निवासमा राति राति ओहोरदोहोर हुन्छ, विभिन्न ठेकदारहरू आउँछ भनेर भन्नुभएको त तपाईँलाई थाहा छ नि, उहाँले भनेको
यसो होला उहाँ सुन्नुहोस्, एउटा मन्त्री बस्या निवासमा बिहान पनि हुन्छ, दिउँसो पनि हुन्छ, साँझ पनि हुन्छ।
चहलपहल हुन्छ त्यहाँ रातभरि नै।
अब रातभरि हुन्छ भनेदेखि रातभरि भएको हुनसक्छ, मान्छेहरू भेट्छन्, आउँछन्, जान्छन्। म सामान्यतया 12 बजेतिर सुत्ने गर्छु, भेटघाट हुन्छ। अनि मलाई मान्छेले नै भेट्न हुँदैन थियो भने उहाँ आउँदा, उहाँ मन्त्री हुँदा उहाँलाई कसैले भेट्दैन थियो? म यो व्यक्तिगत कुरामा जान चाहन्न। त्यसैले यो एक खालको घटिया विचार हो, किनभने म जननिर्वाचित प्रतिनिधि हुँ।
म जननिर्वाचित प्रतिनिधि भइसकेपछि दिउँसो अफिसमा भेट्न नपाउने मान्छे बिहान नि आउन सक्छन्। त्यस हिसाबले यो यस खालको कुरामा बहसमा नजाउँ। मान्छेले भेट्नासाथ को के हुन्छ, छुनासाथ के हुन्छ, कोसित हात मिलाउनासाथ के हुन्छ, कोसित हाँस्दासाथ के हुन्छ, यतिको आधारमा अनुमानित परिभाषा नलगाउँ। तर म दावासाथ भन्छु, म भोलि सडकमा हुन्छु, साधारण नागरिकहरूसित हुन्छु। मेरो अस्वाभाविक जीवन चल्छ वा चल्दैन भोलि देखिहाल्छ नि। म सधैँ मन्त्री हुन्छु र त्यो त सम्भव छैन होला।
त्यसो भए 4Gमा मन्त्रीज्यूले एक पैसा पनि खानु भएको छैन।
पैसाभन्दा तल के हुन्छ त्यति पनि खाएको छैन र खान्न। मैले बताइसकेँ, म टोपीको घेरो फाटेका मान्छेले यो देशमा प्रगति हुन्छ भनेर र चोली 7 ठाउँमा च्यातिएको चोली लगाएका मान्छेले भोट हालेर आएको मान्छे हुँ। मलाई त्यति कमजोर नठान्नु होला। म त्यति लोभ लालच र अनुचित, अप्राकृतिक, गलत, देश लुट्ने, जनता मार्ने र देशलाई गरिब बनाएर आफू मात्रै चाहिँ मै सुखसयल गर्ने, म विशिष्ट हुँ भन्ने खालको चेत, मानसिकता, व्यवहारबाट निर्देशित मान्छे होइन। जननेता मदन भण्डारीले एउटा शब्द भन्नुभएको छ, मान्छे ठिक हो वा गलत हो भन्ने कुरा त्यति बेला टुङ्गो लाग्छ जब प्रशस्त गलत गर्न सकिने ठाउँमा उसको भूमिका हुनुपर्दछ। त्यो भूमिकाको कसीमा म जाँचिन तयार छु। बुझ्नुभयो? थाहा छ यो कुरा? म त्यहाँबाट गाइडेड मान्छे हुँ। जननेता मदन भण्डारीको एउटा वाक्य हो त्यो, त्यो मेरो जीवन दर्शन हो।
त्यसो प्रधानमन्त्रीले पनि भन्नुभएको छ म भ्रष्टाचार गर्दिनँ र गर्न दिन्न पनि भन्नुभएको छ नि।
हो हो
सरकार त्यसरी अगाडि बढेको छ, मन्त्रीहरूले त्यसरी नै काम गरेका छन्।
हो, यो कुरा पनि त्यही मदन भण्डारीको त्यही एक लाइनबाट निर्देशित कुरा हो र उहाँको व्यवहार र चिन्तनबाट पनि त्यसले परीक्षण भएर गुज्रेको कुरा हो। त्यस हिसाबले हुन्छ। त्यसैले साधारण कुराहरूलाई अतिरञ्जित गरेर जानु आवश्यक छैन। मैले यति नै बताउँछु। त्यसैले व्यक्तिलाई के झोक चल्यो, उसले के भन्यो, त्यो बेग्लै कुरा हो। नाप जाँच जति गरे नि भइहाल्यो नि। मेरो यसमा प्रष्टै कुरा छ। जाँच गरे पनि
राजावादीहरू जो गणतन्त्र चाहँदैनन्, सङ्घीयता चाहँदैनन्, परिवर्तन चाहँदैनन्, उनीहरू त सडकमा गएर भनिरहेछन् यो सरकार भ्रष्टाचारमा चुर्लुम्म डुब्यो भनेर। ज्ञानेन्द्र शाहीको तपाईँलाई प्रतिक्रिया थाहा छैन?
को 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 रे कोसाई
चितवनमा चाहिँ आक्रमण भयो ज्ञानेन्द्र शाही,
मलाई थाहा भएन, किनभने को को सडकमा के के बरबराउँदै हिँड्छन् त्यो सबै कुरा साध्य हुन्न। कोद्वारा सञ्चालित हुन्छन् त्यो साध्य हुन्न। कम्तीमा गणतन्त्रले त्यति अधिकार दिएछ कि जसका विरुद्ध जे पाए त्यही बोल्दा पनि यहाँ मान्छेहरूले सुन्छन्, मिडियाले प्रसारित गर्छन् र केही मान्छेलाई दिग्भ्रमितमा पार्न सकिन्छ। हिजो हामीले राजशाहीका विरुद्ध कहीँ बोल्न पाउँदैनथ्यौँ, मान्छे मारिएका थिए, जेल गएका थिए, निर्वासित भएका थिए र बिरामी परेको बिपीले पनि उपचार पनि गर्न पाएको थिएन। यत्तिकै डेमोक्रेसी आएको छैन नि। त्यसैले यो चिहानको उत्खननमा लाग्नेहरूको बारेमा मलाई कुनै टिप्पणी गर्नु छैन। सत्य यति हो, लोकतन्त्र जीवन हो र जीवन पद्धति हो। गणतन्त्र नेपाली जनताको सङ्घर्षको प्रतिफल हो र यो अब जसरी नेपाल घामजुन रहेसम्म रहन्छ, गणतन्त्र पनि त्यही बेलासम्म रहन्छ। यसमा अरूको बहस चाहिँ समयको बर्बादी मात्रै हो।
किनभने तपाईँलाई थाहा छ नि बालकृष्ण न्यौपाने लगायतका ज्ञानेन्द्र शाहीहरूको त एउटा जमात छ नि जसले सडकमा गएर गणतन्त्रको विरोध गरिरहेछ नि।
सुन्नुहोस् न, यो पेडवालाहरूको सुन्नुहोस् न, यस्ता मान्छेहरूको मलाई नाम नसुनाउनु होला जसको कुनै गणतन्त्रमा योगदान थियो र तिनीहरूको, जसको गणतन्त्रमा योगदान थिएन, जो गणतन्त्र विरोधी थिए, तिनको छटपटाहट त बुझ्न सकिहालिन्छ नि। त्यो कुन ठुलो कुरा हो र? सत्ताबाट फालिएकाहरू, सत्ता हुँदा तर मारेर बसेकाहरू र सत्ता निरङ्कुश सत्ता चलाएकाहरू, तिनका पालामा गरिबी के थियो, तिनका पालामा शिक्षा के थियो, तिनका पालामा स्वास्थ्य के थियो, तिनका पालामा सडक के थियो, तिनका पालामा वैदेशिक सम्बन्धहरू कस्ता थिए, तिनका पालामा राज्यको स्रोत र साधनमाथि जनताको पहुँच र नियन्त्रण कस्तो थियो, तिनका पालामा तिनले गरेका अपराधका बारेमा बोल्न वा लेख्न वा अभिव्यक्ति गर्न वा प्रसारण गर्ने अवस्था थियो कि थिएन, यस कोणबाट नि हेर्नुपर्छ। त्यसैले यो पश्चगामी कुरा जुन कुरा इतिहासमा भइसक्यो, अब सिद्धियो, इतिहास भइसक्यो, अब इतिहासमा पढ्ने हो त्यो। नेपालमा कुनै बेला चाहिँ राणाशाही थियो भनेर पढे जस्तै कुनै बेला राजशाही थियो भनेर पढ्ने हो, बाँकी यसको कुनै उपादान धेरै।
केपी शर्मा ओली 14 वर्ष जेल बस्नुभयो प्रजातन्त्रको लागि, तर तपाईँहरूको नेतृत्वको सरकारले किन अभिव्यक्ति स्वतन्त्रतालाई रक्षा गर्न सकेन?
अभिव्यक्ति स्वतन्त्रताको रक्षा किन भएको छैन?
कम्युनिस्ट पार्टीकै कार्यकर्ताहरू त्यसमा संलग्न भए तनाउ भनेर त काङ्ग्रेस नेता मिलेन्द्र रिजालको पनि प्रतिक्रिया आयो, तपाईँले हेर्नुभयो, अध्ययन गर्नुभयो होला नि त।
ठिकै छ,
काङ्ग्रेसले त भन्यो एकदम लोकतन्त्र विरोधी काम गर्यो सरकारले।
यसो गरौँ, घटना कसरी घट्यो भन्ने कुराको बारेमा छुट्टै हुन्छ। कसैको पनि अभिव्यक्ति स्वतन्त्रता वा स्वतन्त्र आवागमनको कुरा कसैले पनि अवरोध पुर्याएको छैन। तपाईँले अघि जसको नाम लिनुभयो ती मान्छे पनि गएर कराए होला नि त, त्यो कहाँ थिए कहाँ पुगेर कराए। जहाँसम्म एउटा नेताको कुरा छ, उहाँले त्यो आरोप लगाउनु भएको कुरा आवेगमा लगाउनु भयो वा घटनाको हिसाबले, त्यहाँ विवाद थियो भन्ने मैले सुनेको छु। त्यसको पक्ष र विपक्षमा जनतै थिए कि त्यो अपायक पर्ने ठाउँमा गरिएको थियो र त्यसमा जनता सहमत थिएनन् भन्ने कुरा हो। त्यो कम्युनिस्ट पार्टीले गर्यो वा त्यहाँका जनताले असहमति जाहेर गरे, त्यो बेग्लै कुरा हो। तर कसैमाथि पनि दुर्व्यवहार गर्नु, अपमान गर्नु वा त्यस खालको व्यवहार हुनु चाहिँ राम्रो होइन, यति चाहिँ म भन्न सक्छु।
त्यसो भए लोकतन्त्र विरोधी गतिविधि गर्नेलाई सरकारले छुट दिँदैन।
त्यो सम्भावना छैन। कानुन त छ नि त यहाँ, गणतन्त्र जोसुकै होस्।
जोसुकै होस्, गणतन्त्रमाथि आक्रमण गर्ने, गणतन्त्रलाई कमजोर बनाउने काम यो सरकारले हुन दिँदैन।
अब त्यो चाहिँ कस्तो हुन्छ भने गणतन्त्रमाथि आक्रमण गर्ने कुरा कुन कमजोर जगमा बन्या हो? म तपाईँलाई एउटा बताउँ, व्यक्तिगत शासन चलाउनेलाई हटाउन त 30 वर्ष लड्नु पर्यो, 104 वर्ष लड्नु पर्यो, फेरि अरू 3-4 वर्ष लड्नु पर्यो, 134 वर्ष जति लड्नु पर्यो हो। यो त जनताले स्थापना गरेको, आफूले खुनसित साटेर लिएर आएको, आफ्नो आँसुसित साटेर लिएर आएको, आफ्नो आकाङ्क्षासित साटेर लिएर आएको लोकतन्त्र यति कमजोर जगमा यो गणतन्त्र बनेको छ र यसमा दुई चारजना मान्छे उफ्रिँदैमा के के न भइहाल्छ भन्नुपर्ने चिन्तामा छैन। षड्यन्त्रहरू हुन्छन्, तर ती षड्यन्त्रहरू सरकारले होइन, जनता आफैले पराजित गरिदिन्छन्, त्यसलाई पाइतला मुनि कुल्चिदिन्छन्, केही त्यसको औचित्य छैन।
तर लोकतन्त्र मन्जु सरकारको विरोध गर्न पनि पाइन्छ, आलोचना गर्न पनि पाइन्छ।
मजाले छँदैछ नि त।
आलोचना सरकारले आत्मसात गरेको छैन।
तपाईँ नै मलाई यति आरोप लगाइराख्नु भएको छ कि तैँले यो गरी, सरकारले यो गरेन, त्यो गरेन, यो आलोचना नसहेको कुरा हो, सहेको छ। र म एउटा बताउँछु, सकारात्मक कोणबाट राम्रो होस् भनेर आउने र सरकारले गल्ती गर्दा यो गल्ती हो भनेर भन्ने कुरा, सरकार पनि त कान थुनेर बस्ने, आँखा चिम्लेर बस्ने, यो त निर्जीव प्राणी त होइन नि सरकार। सरकारलाई थाहा छ नि जनताले गरेको कति कुरा चाहिँ सही छ, कति कुरा न्यायोचित छ, कति कुरा बहकिएको पनि छ भन्ने कुरा सरकारले बुझ्छ, थाहा पाउँछ। त्यसैले असल कुराहरू, सही कुराहरू समाजलाई, देशलाई, प्रगतिलाई अगाडि बढाउनका निम्ति जनताले गर्ने खबरदारी, जनताले ठड्याउने औँलोलाई हामी सधैँ सलाम गर्छौँ र आफू सचिन्छौँ, किनभने हामी जाने ठाउँ त्यहीँ हो, फेरि त्यहीँ जनताका बिचमा जानुपर्छ। तर अब केही बहिष्कृत तत्त्वहरू, अराजकतावादीहरू, गणतन्त्र मन नपराउनेहरूले जे उचालेका छन् त्यो नै कुरा सरकारले सुनेन भनेर हिँड्ने कुरालाई हुने आलोचना चाहिँ हामीले त्यो आलोचना सुनिराख्नु पर्दैन। सुन्न मिल्छ, त्यसमा सिरियस हुनु पर्दैन, सम्बोधन गर्नु पर्दैन।
होइन, उनीहरूको भनाइ के छ भन्दाखेरि हामीले भ्रष्टाचारको विरोध गर्न पाउने, सडकमा गएर हामीमाथि आक्रमण गर्ने यो सरकारले भनेर पनि भनेका छन् उनीहरू।
सुन्नुहोस्, हरेक कुरा प्रामाणिक हुन्छ कि बरबराउन पाइँदैन नि त। तपाईँको इज्जत छ, तपाईँलाई जे मन लाग्यो त्यही आरोप लगाएर हुन्छ, अर्कोको इज्जत छ, जे मन लाग्यो त्यही आरोप लगाएर हुन्छ। पुष्टि हुनु पर्यो नि, आरोप लगाउन पाइन्छ, तर प्रमाणित नहुने, जसले जे भन्छ भनिराख्ने, अर्कोले चाहिँ पीडित भइरहनु पर्ने हुन्छ, अर्काको चाहिँ अधिकार हुँदैन, अर्काको नि प्रतिरक्षाको अधिकार हुन्छ नि। हो, कसैमाथि पनि आरोप लगाउन साथ कुटपिट गर्ने वा हमला गर्ने कुरा राम्रो मानिँदैन, होइन, त्यो कानुनी उपचार होइन, त्यो लोकतान्त्रिक संस्कार पनि होइन। कसैले व्यक्तिले गरेका छन् भने उनीहरूलाई समातेर उनीहरूलाई चाहिँ कानुनी दायरामा लिएर आउनुपर्छ, आउँछन् ती अवश्य पनि, कुरा त्यो हो। त्यसैले लोकतन्त्रलाई छुट छ, अराजकतालाई छुट छैन।
तर तपाईँलाई थाहा छ, काङ्ग्रेस सभापति शेरबहादुर देउवाले स्पष्ट रूपमा भन्नुभएको छ यो सरकारसँग दम्म छ, यो सरकार अन्यायवादतिर जाँदैछ र कम्युनिस्ट शासन स्थापना गर्नको लागि वर्तमान प्रधानमन्त्री केपी शर्मा ओली लागि पर्नु भएको छ भनेर उहाँको तर्क आयो नि।
अब म यसको चाहिँ हेर्नुहोस् अप्रिय हुनसक्छ, अब मैले त्यो खप्न सकिनँ, यो मैले जवाफ दिनै पर्यो। त्यो के हो भन्नुहुन्छ भने किस्तीमा राखेर केपी ओलीले चाहिँ लोकतन्त्र दरबारमा बुझाएको होइन, कसले बुझाएको त्यो फर्केर हेरे हुन्छ आफ्नै इतिहास। त्यसैले यो प्रश्न बेकारको हो। केपी ओलीमाथिको राष्ट्रवादी हो कि होइन भन्ने प्रश्न, लोकतन्त्रवादी र गणतन्त्रवादी हो कि होइन भन्ने प्रश्न जसले उठाउँछ नि त्यो पूर्वाग्रह र औडा बाहेक सत्ता गुमेको औडा जो कसैलाई र पूर्वाग्रहको थुप्रो भन्दा बाहेक केही पनि होइन। यसमा कुनै नैतिक, चारित्रिक, व्यवहारिक केही पनि तत्त्व फेला पर्नेवाला छैन। यो सब झुट, फरेब र त्यति नै हो। जम्मा जम्मी कुण्ठा, आक्रोश, सत्ता गुमेको पीडा, यही कुरा मात्रै हो। र सरकारले काम गर्दैछ, गर्ने भयो काम भनेर पनि अब सुरुदेखि एट्याक गरेर अस्तव्यस्त बनाउने कुरा त्यो हुन्छ। म सोध्न चाहन्छु प्रमुख प्रतिपक्षी दललाई पनि, उहाँहरू विधिको शासन चाहनुहुन्छ कि अराजकता? उहाँहरू लोकतन्त्रलाई संस्थागत गर्न चाहनुहुन्छ कि सत्ता गुमेपछि सबै लोकतन्त्रका दुश्मन पनि आफ्ना मित्र हुन् भनेर हिँड्नुहुन्छ? के भन्नुहुन्छ? यसले यो गल्ती नगर्नु राम्रो हुन्छ। त्यसैले यसरी कुनै अधिनायकवाद, के को अधिनायकवाद? जुन कम्युनिस्ट पार्टीले, मैले अघि पनि भने फेरि पनि भन्छु, संसारमै पहिलोपल्ट होला सायद जनअनुमोदित हुनुपर्छ कम्युनिस्ट पार्टी भनेर मदन भण्डारीले जनताको बहुदलीय जनवाद लिएर आउनुभयो। यो त सबैलाई थाहा छ नि।
प्रतिनिधि सभाको सभामुख कृष्णबहादुर महरा यौन काण्डमा मुछिनुभयो, उहाँले राजीनामा दिनुभयो। अब छानबिन हुनुपर्छ, कारवाही हुनुपर्छ उहाँमाथि भनेर भन्नेहरू पनि छन्। सरकारले त्यतातिर आफूलाई केन्द्रित गर्न सक्छ, दोषीलाई कारवाही गर्नुपर्छ भन्ने पक्षमा सरकार हो,
दोषी जोसुकै होस्, कारबाही त हुने कुरामा सरकार विपक्षमा कसरी हुन सक्छ? कारबाही भइहाल्छ, त्यसमा केही कुरा भएन। त्यसैले व्यक्तिले गर्ने कुरा जवाफदेहिता सरकारले बोक्दैन, व्यक्तिले बोक्नु पर्छ। तपाईँले मलाई अघि आरोप लाउनु भयो नि, त्यसको जवाफ नेकपाले दिने होइन, सम्माननीय प्रधानमन्त्रीज्यूले पनि दिनुहुन्न, त्यसको जवाफ मैले दिनुपर्छ र दिएँ। जाँच्नुहोस् मलाई सबै ठाउँमा भनेर। विभिन्न निकायहरू छन् जाँच्ने, त्यसबाट जाँच्नुहोस् भनेको छु। यी सबै चिजबाट जाँचिएपछि जे कुरा पुष्टि हुन आइपुग्छ त्यो कुरा स्वीकार्नु पर्दछ। त्यहाँ कानुन प्रिभेल हुन्छ, व्यक्तिगत आग्रहको कुरा हुँदैन।
तर अनुसन्धान गर्नुपर्छ कृष्णबहादुर महरामाथि भन्ने पनि छन् नि मान्छेहरू।
ठिकै छ नि त, त्यसको निम्ति त अनुसन्धान गर्ने विभिन्न निकायहरू छन् नि। आरोप लागेपछि आरोप लाउने पक्षले पनि, आरोपितले पनि त्यसको सफाइ दिन सक्नुपर्ने हुन्छ। राजीनामै आइसक्यो, फुलको माला लगाएर कम्युनिस्ट पार्टीले हिँड्यो र
तर उहाँले प्रतिनिधि सभाको सांसदबाट राजीनामा दिनुभएको छैन नि मन्जु।
त्यो समयक्रममा देखिँदै जाला। मैले धेरै कुरा भन्न सक्दिनँ यस विषयमा, समयक्रममा देखिँदै जाला।
त्यसो भए सभामुख को भन्ने त नेपाल कम्युनिस्ट पार्टीले लिने कि काङ्ग्रेसलाई दिने, प्रतिपक्षलाई दिने?
अनि सभामुख त स्वाभाविक रूपमा संसदमा जुन पार्टी ठुलो छ भोटिङै हुने होला, भोटिङमा जसले जित्छ त्यही सभामुख हुन्छ नि, त्यसो संवैधानिक व्यवस्था पनि होला।
तर नेपालको संविधानमा त तपाईँलाई थाहा छ नि, प्रतिपक्ष र सत्ता पक्षको बिचमा सभामुख र उपसभामुखमा चाहिँ सहमति हुनुपर्छ, बाँडफाँड गर्नुपर्छ भनेर संविधानमै उल्लेख भएको छ। एउटै पार्टीको सभामुख र उपसभामुख हुँदैन नि।
हो, त्यो उल्लङ्घन हुँदैन। तर अरू व्यवस्थापन त म कसरी भन्न सक्छु कुन पार्टीको हुन्छ भनेर। जसले भोट बढी लिएर आउँछ, कुरा मिले मिल्छ, नमिले भोटिङ होला, भोटिङमा जसले बढी ल्याउँछ त्यसले होला। तर त्यहाँ संवैधानिक व्यवस्थाको उल्लङ्घन हुँदैन। मैले यति मात्रै भन्न सक्छु।
त्यसो अबको सभामुख सुभाष चन्द्र नेमाङ कि ओमसरी घरती?
मलाई यसरी व्यक्तिगत रूपमा कुनै पनि प्रश्नहरू नसोध्नु होला, यसको जवाफ मसित छैन। यो मेरो बुताभन्दा माथिको कुरा हो, बाहिरको कुरा हो। तपाईँलाई नै सोधेँ भने नि मैले को हुनु पर्ला,
केपी शर्मा, सुभाष चन्द्र नेमाङ कि ओमसरी घरती?
होइन, अब को हुनु पर्ला भन्ने कुरा जो हुन्छ भएपछि थाहा भइहाल्छ।
मन्जु, केपी शर्मा ओली 5 वर्षको प्रधानमन्त्री हो,
जनताले त्यसै भनेर मत दिएका हुन्।
तर प्रचण्डले भन्नुभएको छ आलो पालोमा सहमति भएको, अब 6 महिनापछि उहाँले छोड्नु।
यो विषय पार्टीको आफ्नो विषय बन्न जान्छ पछि। अब कुन बेलामा भयो सहमति, अब त्यो सहमति कसरी अगाडि बढ्छ, बढाउनु पर्छ, त्यो सहमति गर्ने नेताहरूलाई थाहा छ नि त। हामी त्यसमा किन धेरै बोल्ने? एउटै पार्टी हो, पार्टी त एउटै हो नि त। त्यसो भएपछि यसमा अस्थिरताको कुरा किन गर्नु पर्यो र? धेरै ती पनि कुरा आउलान्। सहमति भएकै छ भने र गरौँ नि त गरौँ भनेर नेताहरू सहमत भए त्यो पनि होला। अब मलाई लाग्दैन कि यो विषय धेरै उचाल्नुपर्ने। म यति मात्रै भन्न सक्छु, हामीले 5 वर्षको निम्ति भनेका हौँ। अभिमत त्यसरी नै प्राप्त भएको हो, अस्थिरताका विरुद्धको अभिमत, विकास र प्रगतिका पक्षमा, शान्ति अमन चैन स्थापनाका पक्षमा जनमत त्यसरी अभिव्यक्ति भएको हो, व्यक्त भएको हो। त्यसैले यस विषयमा अरू धेरै कुरामा अहिले नै जानु धेरै हतारो हुनेछ मेरो विचारमा, धेरै हतारो।
तर वान म्यान वान पोस्टको कुरा आएको छ नि त नेपाल कम्युनिस्ट पार्टीभित्र, माधव कुमार नेपालले।
यो कसले उठाएको? ए, आफ्नै पालाको विगतको अरूको पनि त हेर्दा हुन्छ नि त, पोस्टहरू के के हुन्छन् भनेर हाम्रा आफ्नै विगतका विरासतहरू छन्, त्यहाँदेखि केलाएर आउँदा थाहा भइहाल्छ।
तर अहिले पार्टीमा त्यो सम्भव छैन, सरकारमा त्यो सम्भव छैन।
अनि ठिकै छ, त्यो हुनु नराम्रो होइन,
तर कति सम्भव छ अहिले?
तर यो के का निम्ति चाहियो भन्ने कुराको जस्टिफाई पनि हुनु पर्यो।
Thank you so much Manju, thank you so much. नमस्कार,
धन्यवाद।